म विश्वगुरुको तर्फबाट काष्ठमण्डप टेलिभिजन हेरेर बस्ने श्रोताबिनहरूलाई मैले सानो भजनहरू पनि यो पितृका कुराहरू धेरै पनि गरिन्छ। अब मैले थोरै मिसाएर गरेको छु, धेरै पितृका मात्र कुरा पनि गर्न उचित छैन, किनभनेदेखि यो अब धेरै पितृका कुरा गरो दुनियाँ कुरा गरो भन्ने कुरा पनि आउन सक्ने सम्भावना देखिएको छ। मैले एउटा दृश्य रानले के देखेको छु भने जब आफ्नो कुमार र कुमारीहरूलाई व्यवस्था किन गरिन्छ, मृत्युलोकमा गएकाहरूलाई सम्झना गरौँ भन्ने एउटा भावनाको भजन राख्न गएको छु म विश्वगुरुको तर्फबाट। सरस्वती आमा पिता मेरी हजुर आमा, हामी हेर पुगिहाल्यौँ यो जीवन छोडेर। बाबु आमा सत्य बाटो, बाबु आमा सत्य बाटो हिँडेन, सिकाइदेऊ सरस्वती आमा, कन्याकुमार कुमारीलाई भाग चाहिन्छ भनिदेऊ न। सरस्वती माता पिता मेरी आमा हजुर, केही छैन जल मात्र चढाउन भनिदेऊ न। मेरा माता पितालाई हेर, मेरा माता पितालाई हेर, भनिदेऊ न आमा सिकाइदेऊ न। सरस्वती माता पिता मेरी आमा। मेरा दिदी बहिनीलाई भाग लगाई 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 खाइदिन्छन् हेर, मेरा दिदी बहिनीलाई भाग लगाई लगाई हेर बाबु आमा दिन्छन्। म त मृत्यु लोकमा गएपछि हेर व्यवस्था गरिदिन्छन्। कस्ता रहेछन् बाबु आमा पापी मेरा, कस्ता रहेछन् बाबु आमा पापी मेरा, मृत्युलोक गएको सन्तानलाई व्यवस्था गर्ने रहेछन् रे। सरस्वती माता पिता मेरी बाबु आमालाई राम्रो संस्कार हेर्न सिकाइदेऊ न, मेरी बाबु आमालाई राम्रो संस्कार हेर्न सिकाइदेऊ न। यो चाहिँ वीरेन्द्र राजाको सुपुत्रिनी छोरी मृत्यु भएको तनमनको भजनको टुक्रा ल्याएको थियो र यो टुक्राको के भनी बक्सिएको छ भने दरबारमा हुँदा पनि दरबारियाहरूले पनि किनभने काँचक्रिया गरेनन्, मलाई दरबारमा बस्ने बाबु आमाले पनि मलाई चाहिँ श्राद्ध श्रद्धा गरेनन्, मेरा भाइ दिदी बहिनीहरूलाई सबैलाई चिज दिने, मलाई चाहिँ वर्षको एक चिज एक थोपा जल पनि नचढाउने भनेर दरबारकी कुमारीले भनेको। यिनी कुमारी भनेको उनको काखमा 72 घन्टा मात्र बसेकी थिइन्। 72 घन्टामा के के खाइन् त? आमाको दुधको पावदान पनि थोरै लिन पाउँदा नपाउँदै उनको जीवन उडेर गयो। त्यस कारणले गर्दा दुःखको कुरा छ। कुमार र कुमारीहरूले धेरै गुनासो गरेका छन्। माता पिताले त धेर थोरका पाइराखेका छन् नि, तर कुमार र कुमारीहरूलाई न त अग्निमा राख्न मिल्दैन भन्छन् बाहुन जाति र ठुल्ठुला विद्वानहरू। तर यी विद्वान होइनन्, डलरका खेती लुट्नेका विद्वान हुन्, डलरका खेती गर्ने ज्योतिषी वर्ग हुन्। बाहुन जाति त बिचरा गरिब वर्गका थिए, तिनी श्राद्ध गर्न मात्र कुदिरहन्थे। ज्योतिषी वर्ग लुट्ने तन्त्र मात्र गर्छ उसले। अहिले कुनै श्रद्धा पितृ मुख्य दान गर्छु, सबैको पितृहरूलाई खुसी बनाउँछु भनेर 21,000 नगद र लाखबत्ती बाल्नुपर्छ भन्ने भावना लिनुहुन्छ अनि त्यहाँभित्र पनि राजनीतिकरणको ध्रुव गर्नुभएको छ। कुनै पनि भक्तजन गएर हेर्न सक्नुहुनेछ त्यो ठाउँलाई। भगवानको श्राद्धको श्रद्धा चलिराखेको बेलामा कुनै पनि दरबारको मनुष्य जातिलाई ल्याउनु पर्छ, कुनै पनि तन्त्रको हिसाब गर्ने हो भनेदेखि किन श्राद्ध गर्ने, किन पितृ मुख्यदान भन्नु? तिमीले पितृ मुख्यदान गरेको होइन, राजनीतिकरण गरेर युद्धको मैदान ल्याउन खोजेका हुन् ती साधुले। भोलि राजनीतिकरण गरेर म पनि कुर्सीमा पुग्छु कि भन्ने भावना गरेर हिँडेको साधु हो त्यो। साधु भनेको त यस्तो चिज हुनु पर्यो, सबैलाई श्रद्धाले माया गर्न सक्नु पर्यो।
जीव जन्तु मानव चोला गङ्गा देव माता पिता पितृ पिता सबैलाई सम्मानका रूप हेर्न सक्नुपर्छ। म त्यही दरबारमा पनि बस्न सक्ने थिएँ। म चेली 72 घन्टामै मेरो तन मन उडेर गयो, तर कसले मलाई रोक्न सक्यो र? दरबारको सुनले रोक्न सकेन, दरबारका बाबुआमाको सम्पत्तिले मलाई छेक्न सकेन, किनभने यो भूमिमा साह्रै पापन्त वर्ग रहेछन्, म देवलोकमै फर्किन्छु भनेर देवलोकमा गएको छु। त्यस्तो पावदानका कुराहरू पितृकन्या र कुमारीहरूलाई कति चित्त दुखेको छ। तपाईँका सुपुत्री सुपुत्रिनीहरू जिउँदै छन् भने उनलाई धन दौलत बाँडेर दिनुहुन्छ, बाबुआमाले पढाउनेदेखि लिएर दुनियाँ खाए कि खाएन, बिरामी भए कि भएन हेर्नुहुन्छ। तर हामी मृतलोकमा गएका छोरी चेलीहरू छोराहरूलाई एक थोपो जल दिन पनि बाबुआमालाई पाप लाग्दो रहेछ भन्ने कुरा। अनि ती बाबुआमालाई पापी नभने के धर्माती हो त? धर्मका कुरा गरेर कसैले भने पापन्त बोल्नेहरू ती पापै नगरिया हुन्। अहिले यो संसारको नगरिया भनेको पापन्तको नगरिया चलेको छ। अब यो सारा सृष्टि सिद्धिएपछि र यो सबैभन्दा सृष्टि उत्पादन हुनुभन्दा अगाडि मेरो नै जन्म हुनेछ। मेरो नै जन्म भएर यो संसारको सृष्टिमा मैले नै राज गर्न पाउनेछु। पहिलो राज भनेको भगवानको राज हुन्छ यो सृष्टि संसारै गएपछि, त्यसपछिबाट मानव चोलाको राज भगवानले दिइबक्सिन्छ। तर हामीले हेक्का गर्न सकेनौँ, हामीले भुल गरिराखेका छौँ। हामी केवल देवता हौँ। हामी साना साना नानी नानी बालकहरू, हामी देवका मुना हौँ। माता पिताका हामी खुसी बाँड्ने, कहिले त रोइदिन्छौँ, कहिले त हाँसिदिन्छौँ, कहिले त मुस्काइदिन्छौँ भनी हामी विभिन्न प्रकारको रूपान्तरण गर्छौँ। हामी बालकहरू, हामी देवता हौँ। हामी 11 वर्षसम्मलाई हामीले देवताले देवताकै रूपमा हेर्छन्। देवताले बाल बच्चाहरूलाई कस्तो माया गरी बक्सिन्छ, तर आमा बाउले कहिल्यै पनि आफ्ना सन्तानलाई माया गरी बक्सिन्न। छोरी चेलीलाई त अहिले अलिक कम त भएको छ, योभन्दा अगाडि अझै पनि छोरी चेलीहरूलाई बाबु आमाले हेलै गर्ने गरेका छन्। छोरालाई काखमा राखेर हिँड्छन्, छोरीलाई पाखामा फ्याँकेर हिँडिराखेका छन्। अब भन्नुहोस्, प्रकार र प्रधानमा कति फरक भयो? अहिले छोराहरू विभिन्न पढले बिग्रिसकेका छन्, छोरीहरूले घर सम्हाल्न खोजिराखेका छन्, तर छोरीहरू पनि विदेशी धानमा गएर सडिसकेका छन्। अर्कैको लुवाई र खैमा, अर्कैको कपडाको तवधानमा हिँड्नु भनेको महागलत हो। हाम्रो आमाको छातीमा धेरै प्रकारका कणहरू छन्, धेरै प्रकारको चिजहरू छन्। यो सारा सृष्टिमा आउने औषधिहरू यहीँको सिनका जत्रो एउटा टुक्रा लग्यो भने करोडौँ भक्तहरूलाई पुग्ने औषधि बन्ने यो स्वर्गलोक छ। त्यही भएर विदेशी तावधानहरू यो भूमिलाई मन पराएर आउने गरेका छन्, लुट्ने गरेका छन्, लुटन्त गर्ने गरेका छन्। यो भूमिको संसारको यो भूमिको छुट्टै प्रकारको छ। यहाँ सुनन धान पनि छन्, पितल धानहरू पनि छन् र जलन धारण बल्नी धारण पनि छन्, ग्यासु धारणहरू पनि छन्। तर यहाँका ठुल्ठुला पदका भक्तहरूले गर्न नदिएको अवस्था छ। यो ठाउँमा गर्ने हो भने स्वर्गको स्वर्ग नरक स्वर्गलोक बन्थ्यो, तर यसलाई यहाँको भक्त ठुल्ठुला भक्तहरूले यो सृष्टिलाई सिद्ध्याउनेको रणनीति गरिराखेका छन्। रातारात यो अहिलेका बत्तीका उत्पादनहरू गरिएका सोरुमहरू खोलेका छन् नि, त्यहाँबाट करोडौँ करोडौँका सुनका तावधानहरू विदेशी वर्गमा लगिराखेको छ अनि त्यही फेरि यता फर्केर आइराखेको छ। एउटा भक्तले 2-4 करोडको लगानी त्यसै गर्छ, अन्य भूमिको भक्तले 2-4 करोडौँका लगानी गर्नुको पछाडि त्यसमा के हात छ भनेर कुन चाहिँ भक्तले अँगालेको छ? हामी केवल लोभै लोभमा फसेका छौँ, लोभन्त तानमा। अनि तिनीहरूले युद्धको मैदान ल्याएको पनि तिनीहरूले हो। हामी भाइ भाइमा लडाइँ गराउने पनि तिनीहरू हुन्। हामी भाइ भाइमा युद्ध गराएर फाइदा लुट्ने तन्त्र गर्ने उनीहरूले गरिराखेको छ। हामी भगवानका भक्ति भएकोले त्यही भन्छौँ कि दृश्यमा देखिसक्यौँ, अब विपद घडी आउँदैछ, खबरदारीका भनेर हामीले भगवानका कुरा सिकाउनुपर्छ। सबै भगवानका कुरा मात्र सिकाएर हुँदैन, हामीले गाली पनि गर्नुपर्छ, ममता पनि गर्नुपर्छ। सही र सत्य बाटोमा हिँड भनेर भन्दाखेरि हामी साधु सन्तुलाई गाली पनि गर्छौँ, कतिले बुझ्दै नबुझिकन। यहाँ कोही पढेर साधु भएका छन् भने, कोही विद्वान भएर साधु भएका छन्, कोही किताब लेखेर साधु भन्छन्, तर किताब लेख्ने भक्त बौलाइसकेको छ। उसले मनमा जे आयो त्यही लेखिदिन्छ, भगवानको हिसाबले मण्डन गरेर कसैले लेख्दैन। कुन चाहिँ शास्त्रमा लेखिएको छ वध गरेर भगवान खुसी हुने? कुन चाहिँ शास्त्रमा लेखिएको छ अन्नपूर्णा आमा निधारमा टीका लगाएर लगाउनु पर्छ भन्ने? अन्नपूर्णा आमालाई नष्ट गर्नु भनेको हाम्रो शरीरमा शक्ति दिने आमा मासिराखेका छौँ। यस कुरापट्टि किन चासो जाँदैन, किन ध्यान जाँदैन? म यही कुरालाई पनि अगाडि सारिराखेको छु। मैले तीन कुरा लिएको छु, पाँचौँ कुरा उठाइसकेको छु। एउटा अन्नपूर्णा आमालाई मास्न हुँदैन, एउटा जलकुण्डहरू फोहोर गर्न हुँदैन, एउटा झुपडीहरू धेरै झुपडी बाक्लो बनाउन हुँदैन, भोजन गराउन हुँदैन, अर्को बलिधारणहरू गर्न हुँदैन, कुनै पनि भगवानले मागी बक्सेको छैन, कुनै पनि भगवानको नाममा गनाउनी जल चढाउन हुँदैन। भन्दाखेरि मैले भनेको कुरा गलत हो भनेदेखि शास्त्रमा लेखिएका कुराहरू सबै गलत हुन्। किनभने उहाँहरू गनाउनी जल खाएर शास्त्र लेख्नुहुन्छ, गनाउनी जल खाएर तपाईँ विद्या लेख्नुहुन्छ। त्यही भएर अहिले पढ्ने भक्तहरू पनि त्यही गनाउनी जल खान सिकेका छन्। तपाईँहरूले गनाउनी जल खाएर विद्या लेख्नुहुन्छ यहाँ पुस्तकहरू, अनि अर्को पढ्ने भक्तले पनि अनि गनाउनी जल खाएर बोलाउँछ। त्यही संस्कार सिकाउनु भएको छ। थोरै भगवानको भजन कीर्तन गरौँ घरमा, बिहान 3 बजे 4 बजे उठौँ, ध्यान गरौँ, भक्ति गरौँ, त्यो छैन। अब 12-1 बजेसम्म गनाउनी जल खाएर सडकमै नचिनी गरी नचिनी, अनि बाउआमाले कमाएको गरिबबाट लुटेको खुन चसिनाले विभिन्न प्रकारको सेवनहरू खाएर हिँड्ने, त्यो सेवन गर्ने खर्च गर्ने नगद नारायण कुनै एउटा माध्यमहरू खोलेर केही काम गरौँ, जलहरू निकालेर सब्जीहरूका उत्पादन गरौँ, जलहरू भूमिबाट निकालेर अन्नका उत्पादन गरौँ, गौमाताहरू वरिपरि पालेर दुध धारण बेचौँ। यस्तो प्रकारको तिर खर्च नगर्ने अनि अहिलेका ठुल्ठुला पहुँचहरूमा बस्ने चाहिँ गौमातालाई पनि सिद्ध्याउँ, अनि यो भूमिको अन्न पनि सिद्ध्याइदिउँ, अनि अर्को भूमिबाट अन्न ल्याएर यहाँका भक्तहरूले खाउन् भन्ने भावना गर्नुभएको छ। अहिलेका प्रधानमन्त्रीदेखि लिएर अहिलेका मन्त्रीगण, अहिलेका सभासद त्यसैमा लाग्नु पर्नु भएको छ। यसो गर्नुहोस् भनेर विदेशी वर्गले उहाँलाई डलर ल्याएर दिनुभएको छ। त्यो डलरमा नाच्न खोज्नु भएको छ। खबरदार, तपाईँले डलर खाएर ओकाल्ने दिन आउँदैछ। भगवान्ले ल्याउँछन् त्यो दिन, तिम्रा कानुनले त ल्याउँदैनन्, तर भगवान्ले त्यो दिन अवश्य ल्याइबक्सिनेछ। म यतिमा गर्व गर्छु भगवानपट्टि। म भगवानपट्टि संसारै त्यागेर हिँडेको भक्त हुँ। तर म के भन्छु भने सत्य कुराको मानवलाई तिक्तता लाग्न सक्छ, रिस उठ्न सक्छ, तर साधारणम गरौँ भनौँ जगतमा मनको सानता गरी मनैमा चोखो विद्या र बुद्धि सिकाउँ, सरबाड गरेर मनमा हिँडिरहँ, संसार जगतमा आनन्दको मौसुफ हेरिरहँ। आनन्दको मौसुफ गरेर हिँड्यो भने चाहिँ आनन्दको भक्ति मिल्ने, आनन्दको मन मिल्ने, आनन्दको संया हुने, आनन्दको विचार हुने। यस भावनामा हामीले गर्न सक्यो भने हामी सुनको सुगन्ध छ यहाँ। यो लोक भनेको सुनको सुगन्ध स्वर्ग लोक हो। अन्य लोकभन्दा यो लोक सुगन्ध स्वर्ग छ कि छैन? विदेशी तत्त्वहरूले पनि यो सुगन्धको स्वर्ग लोकलाई युद्धको लोक र आतङ्कको लोक र नरकको लोकतिर ढकल्न खोजिराखेका छन्। भगवानले बचाउने प्रयास गरिबक्सेको छ। 33 कोटी देवी देवताको वास र स्वर्ग लोक भएको यो भूमिलाई मानवले मास्ने कार्य गरेका छन्। भगवानले बचाउने कार्य गरिराखिबक्सेको छ भने हामी मानव त अत्यन्त पापी हौँ नि त हजुर। किनभने आफ्ना पितृपिताहरूलाई पनि नमान्ने, सम्मान नगर्ने, आफ्ना मातापिताहरू मृत्यु भएर भयो भने हामी काजक्रिया नबस्ने, अनि अर्को प्रकारको हाम्रो सन्तानहरू गयो भने पनि गर्न हुन्न भन्ने बाहुन जातिबाट यहीँबाट टुट भएको छ। चेलीहरू, चेलाहरू, चेली आफ्ना भनौँ कुमार कुमारीहरू मृत्यु भएपछि श्राद्ध गर्न हुन्न, उनको काजक्रिया बस्न हुन्न भनेर बाहुन जातिले गर्नु नै गलत गर्नुभएको छ। यो कुरा ठोक्का हो। किन गलत गर्नुभएको तपाईँहरूले? किन आफू तल परे कमजोरी गर्नुभएको? अब कन्या कुमार र कुमारीहरूलाई पनि भागबन्डा चाहियो। मृत्युलोकमा गए पनि उनलाई चाहिँ अहिलेका जुन छोराछोरीहरूले अंश पाउँछन् त्यति नै बराबरको सम्पत्ति लिएर त्यो कुनै ठाउँमा हामीले केही कार्य खोलिदिउँ न उनको नामबाट, कति पवित्र हुन्छ, कति स्वर्ग हुन्छ। त्यो कसको दिमागले? कसैले पनि त्यस्तो गर्न चाहन्न। बरु मेरो दाइ छिटै मरोस्, मलाई अंश बढ्छ, सम्पत्ति बढ्छ। मेरो भाइ मरोस्, मलाई धेरै सम्पत्ति हुन्छ, राज गर्छु। राज गरेर के गर्नुहुन्छ? दुई दिनको मस्ती, भोलि त एक दिन त सबै छोडेर जानुपर्छ। तेरो र मेरो भन्ने झगडाको लडाइँ नगर्नुहोस्, मैदान नगर्नुहोस्। न त प्रधानमन्त्रीले लान्छ, न राजाले लान्छ, न रानीले लान्छ, कसैले पनि लाँदैन। हेर्नुहोस्, भगवान्ले त एक दिन यो छोडेर जानुपर्छ भनेपछि यो सृष्टिमा कति वेदना छ, कति उपहार छ। जीव र जन्तुले लोभै गर्दैनन्, जनावर जन्तुले लोभ गरेको छ अहिलेसम्म, चराचुरुङ्गीले लोभ गरेका छन्। हामी त चराचुरुङ्गी भन्दा पनि पापी वर्गका हौँ, हामी भक्त हौँ। जीव र जन्तु, जीव र जन्तु, चरा र चुरुङ्गीहरूले देवलाई ममता गर्छन्। अहिले हामी पापन वर्गका भक्त राक्षस तन्त्र भइछौँ, देवगणका छैनौँ, हामी राक्षस तन्त्रमा हिँडिरहन्छौँ। पहिलाका मनुष्य भक्तहरू चाहिँ देवगणका थिए अरे। हेर्नुहोस्, अहिलेको चाहिँ हामी भक्त भनेको राक्षस तन्त्र, राक्षसको तन्त्रमा चलिराखेका छौँ हामी भक्तहरू अहिले। त्यस कारणले गर्दा हामीले केवल भन्न खोजेको भने जगतमा शुभ र शान्तिको महल चाहिन्छ जलकुण्ड। अब भिन्दा के अरे हामीले यो चाहिँ किनभनेदेखि छुट्टै प्रकारमा चल्ने भावन र सन्तोषी माताले सबैको मनमा सन्तोष गराइदिई बक्सिन्छ नि त। मनमा अलिकति कुरुम भए पनि उनले सन्तोकै गराउँदै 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 ल्याउँछिन्। उनी कति शक्तिशाली छन् आमा। सम्पूर्ण देवी माता पिताहरूको शक्ति भनेको एउटै हो, एउटै प्रहार हो, एउटै रूप हो। त्यो देख्ने बनाउने मानवले एउटा काल्पनिक गरेर चित्र कोरिएको छ। त्यो चित्र कोरेर, भगवानको चित्र कोरेर कति कलर, कति करोड कमाउनु भएको छ। भगवानको कार्यमा तपाईँलाई 10 पैसा दिन पनि लोभन्त लाग्छ भने कस्तो भक्त जन्मिनु भएछ यो सृष्टिमा। लोभै लोभले पापै पापको नगरिया चल्नु भएको छ यो संसारको जगतको सृष्टिका भक्तहरू। यो अलिकति हामी यो भूमिमा देवलोकको शक्ति भएको कारणले गर्दा अहिलेसम्म हामी हिँड्न सकेका छौँ। रक्तदान भए कम छ, शुभ सक थोरै भए पनि, दुःख कष्ट भए पनि हामी यो ठाउँमा स्वर्गलोक देखिन्छ। अन्य लोकमा जानुस् त, दिनदिनै ब्राह्मण बुढुङ भइराखेका छन्, गडाङ र गुरुङ हानिराखेका छन्। अहिले किसान धर्मका भक्तहरूले खोलेर पहिला राखिएका ठाउँमा कति रक्तपातको मैदान छ। अनि यो नगरिया हेर्नुहोस्, नगर त सबै एउटै हो, यो भूमि एउटै हो, तर हामी बसेर खाने, कमाएर खाने भाग बन्डा मात्र हो। यहाँदेखि यता, यहाँदेखि यता। जुन तपाईँहरूले छोराछोरीलाई, छोरा बुहारीले अंशबन्ड गर्नुहुन्छ, छोरीलाई त त्यति दिनुहुन्न, तर छोरा बुहारीले अंशबन्ड गर्नुहुन्छ नि, त्यो अंशबन्ड जसरी गरेर कमाएर खाने हो त्यसै गरी हामी फलानु देशको भक्त, फलानु देशको भक्त, फलानु देशको भक्त भनेर यो टुक्रा बनाएर खाने चलन रहेको छ। अहिले केवल भनी भगवानले के भनी बक्सेको छ भने छोरा छोरी सबैलाई भेदभाव नगरौँ, कुनै पनि जाति कर्मलाई भेदभाव नगरिकन सबैलाई बराबरको सम्मान, सबैलाई बराबरको चाहिँ सम्पत्ति हुनु पर्यो रे भगवानले भनी बक्सेको छ। सबैको बराबरको सम्पत्ति, सबैको बराबरको हक हुनु पर्यो। म राजा भएँ भनेर राजाको मात्र हक होइन, सबै वर्गको भक्तहरूको चाहिँ बराबरको हक भयो भनेदेखि कुनै पनि भूभागमा आतङ्क हुँदैन, कुनै पनि भूभागमा रक्तपातको मैदान हुँदैन भनेर भगवानले भनिबक्सेको छ। हामीले त्यसो गर्न त चाहँदैनौँ। हामीले कुर्सीमा, प्रधानमन्त्रीको कुर्सीमा बस्यो, म अब बस्दिनँ, तिमी आएर बस, कोही आएर बस, छोडिदिन सक्नु पर्यो। त्यस्तो गर्नु पर्यो भने मरेको बराबरको तुल्य गर्छौ तिमीहरू। गरिबको खुन चुसेर रकम असुलेर उपचारको प्रावधानहरू खोज्ने अनि गरिबको सन्तानलाई खुन चुसी चुसी डसी डसी मार्ने यो शासन कस्तो चलेको संसारको रीत? भगवानले चलाएको होइन, मानवले चलाएको। मानवै दानव भइसकेका छन्, दानवले केही पनि गर्न सक्दैनन्। अब स्वर्ग होइन नरक बनाउँदैछन्, भूमि आमालाई बेचेर डकारेर श्री सम्पत्ति कुम्ल्याउँदैछन्। हेरिराख भक्तजन, यो पक्का हो, सही हो। गरिबौँ वर्गलाई होली खेल्छन्, धनीतम वर्ग ठुल्ठुला वर्गमा बसेर सेवन्त गनाउनी जल खाँदै हाँसेर एउटै कुर्सीमा बस्छन्। यिनीहरू गरिबलाई देखाउने एउटा दाँत हो अनि सबैजना मिलेर एउटै कुर्सीमा बसेर गनाउने जल बेलुका धोकिरहन्छन्। भनेको कुरा बुझ्नुहोस् त, सबैले भाग बन्डा गरेर रकम असुल्नी गरेका छन्। भगवानको आएको भेटी पनि सबैका यी खोलिएर बसेका च्याउ जस्ता यी झन्डाका प्रावधानहरूले बाँडेर खान्छन् र गरिब आमा बाबुबाट लिएका, गरिबबाट लिएको रकम उठाएर पनि उनीहरूले बाँडेर खान्छन्। हेर्नुहोस् त, धनतन वर्गहरूले कैयौँका करधान नतिरे पनि उनलाई झेलनेल पर्दैनन्। गरिबले 5 रुपियाँ कम तिर्यो भने तेरो घरै भत्काइदिन्छु भनेर धम्काउँछन्। भनेपछि यो कस्तो सम्मको शासक हो? गरिबलाई मात्र कानुन, धनी र पापीलाई कानुन छैन भने चाहिँदैन काला कोटका न्यायालय, चाहिँदैन पुलिस प्रशासनका दर्जा भनेर भनिबक्सेको छ। गरिबौँ भक्तको पितृ उच्छादानले चिल्लो कार र चिल्लो सोभानमा सोफामा बस्दैमा भगवान पाइयो भनेर नसोच्नुहोस्। म भगवानको मन्दिरमा गएर करोडौँको दान गरेँ, मलाई भगवानले दर्शन दिए भनेर पाप कुरा नबोल्नुहोस्। भगवानले कहिले पनि दर्शन दिइबक्सिन्न, कुनै पनि कठोर भक्तलाई पनि। भगवानले त शक्ति दिने हो, राम्रो मन र चोखो मनले भगवान पुकार गरेर ध्यान भक्ति गरे भने भगवानले ऊर्जा दिने हुन्, शरीरमा शक्तिको दिमागमा तेज बनाउने हुन्, अरू केही पनि भगवानले दिँदैनन्। भगवानले दिएको त यत्रो शरीर हो, पाँचौँ तत्त्वले बनेको ज्योतिहरू, यी सारा शरीरका अङ्गहरू बोल्न सक्ने शक्ति भगवानले दिएको हो नि। भगवानले चटक्क उडाएर लगेपछि न हामी कोहीसँग बोल्न सक्छौँ, न हिँड्न सक्छौँ, न खान सक्छौँ, न त्यो भएको सम्पत्ति देख्न सक्छौँ। त्यस कारणले गर्दा आँखा गइसकेपछि र तनमन उडिसकेपछि हाम्रो संसारै उडो सम्पत्ति, हाम्रो संसारै उड्छ नि सम्पत्ति। सम्पत्तिका भुइँ लगाउनुहुन्छ कति भक्तहरूले, मेरो यतिवटा सुनका बाला छन् भन्नुहुन्छ कोही, कोही सुनका प्रावधानहरू यति छन्, मेरा डलरका खेती यति छन्, मेरा गाडी र बङ्गलाहरू यति छन् भनेर जसले भुइँ गर्छ नि, त्यो मर्ने बेलामा किरा परेर मरिराखेको हुन्छ। किराको स्याउ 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 परेर कुहिएर त्यस्ताका सन्तानहरू, आमा बाउहरू या छोराहरू त्यस्तो परिराखेको छ। कोहीका हात खुट्टा काटिने, पाप गरेको थियो त सजाय मिल्छ त। अनि जति पाप गर्दै अर्का गरिबको वर्गको खुन चुस्छ नि, त्यसको 7 पुस्तासम्मले सजाय पाउँछ, सातौं पुस्तासम्म सजाय मिल्छ। भगवानले भनिबक्सेको छ, थोरै भए नि कर्म गर, कर्मको भक्ति गरौँ, भक्ति नै शरणम शक्ति हो। यही नै भगवानलाई खुसी बनायो भने संसारै जगतमा खुसी देखिन्छ। हामी भगवानको भक्ति भएका भक्तहरूले ध्यान गर्यो भने के देख्छौँ? सबैलाई एउटै बराबर देखिन्छ। हामीले किरा फट्याङ्ग्रालाई पनि भगवान देख्छौँ, जलकुण्डहरूलाई पनि भगवान देख्छौँ, पात पतङ्गरहरूलाई पनि भगवान देख्छौँ। हामी जुनसुकै मानव भक्तहरूलाई पनि भगवानै देख्छौँ, तर मानवहरूले हामीलाई राक्षसौँ तन्त्र देख्छन्। हामी भगवानको भक्ति भएकोलाई चाहिँ राक्षसौँ तन्त्र देख्छन्, तर राक्षसले राक्षस देख्दैन अरे। अहिले यी सम्पूर्ण जगतमा भएका भक्तहरू हुन्, यी राक्षसौँ तन्त्र हुन्, गरिबौँ तन्त्रहरूको लुटेर खाने तन्त्र। मुच्छे धारण श्राद्ध भनेर भन्ने, मुच्छे धारण श्राद्ध हो नि, सित्तै गरेर देखाउ न त, गरेर देखायो। यो लाखबत्ती बाल्न हुँदैन, तपाईँहरूले श्रद्धाले जति दिनुहुन्छ दिनुहोस्, लाखबत्ती नबालिदिनुहोस् मेरा भक्त भनेर किन भन्न सक्नु भएन त? त्यो दिन भन्नु पर्थ्यो, मबाट भुल भएछ, यो हाम्रो शास्त्रमा लेखिएको कुराभन्दा म गलत गएछु, क्षमा चाहन्छु, यो बत्ती चाहिँ नबालिदिनुहोस्, अर्को कुनै देव कार्य गर्ने बेलामा बाल्न हुन्छ, लिएर जानुहोस् भनेर किन भन्न सकिएन? तपाईँले 21,000 मलाई दिनु पर्दैन, हजुरको भित्री आत्माले जति सहयोग गर्नुहुन्छ गरिदिनुहोस्। महाराजहरू आउनुभएको छ, साधुहरू, उहाँहरूलाई जति दिन इच्छा लाग्छ हजुरको हातबाट दिनुहोस् भनेर बोल्न सक्नुभयो? त्यो गर्न सक्नुहुन्न। त्यस हो भने त तपाईँ त गुरु होइन, गुरुको ढङ्ग गरेर लुट्ने कार्य गर्नुभएको छ। भगवानको नाम बेचेर, गुरुहरूका नाम बेचेर बदनामको दाग लगाउनु भयो। यो स्वर्गलोकका गुरुहरू भएर अलिअलि भएका थिए, ती गुरुहरूलाई पनि बदनामको दाग लगाउनु भयो। ज्योतिषी वर्गलाई पनि दाग लगाउनु भएको छ उहाँले। 52 जातिहरूको त उहाँले नाम निशानै मेटाइदिनु भयो, किनभने 52 जातिले श्राद्ध गर्न सक्दैन भन्ने प्रमाणित देखाइदिनु भएको छ। उहाँले ठुल्ठुला मायक र मायक प्रदान गरेर उहाँ 52 जातिहरूले श्राद्ध गरेको बाहिर कति डिस्टर्ब भएको छ पितृहरूलाई। पितृपिताहरू, पितृकन्याकुमारीहरू कोही कोही आएको आइबक्सेको हुन्छ, त्यतिखेर उहाँहरूको श्राद्ध गर्न गङ्गा सागरमा ल्याउनु भएको छ घरबाट, तर उहाँलाई श्राद्ध गर्न कति डिस्टर्ब गर्नुभएको छ। यस कुरामा चासो ध्यान किन जाँदैन? पशुपति गुठी संस्थान, अनि यहाँ चाहिँ धेरै धर्मका चाहिँ गुरुहरू बस्ने, धेरै धर्मका चाहिँ भगवानका मण्डलहरू खोलेर बसेकाहरू किन आवाज उठाउनुहुन्न? एउटा पापी वर्गलाई जेल र नेल लग्यो भने, छुटाउनु पर्यो भने सडकका तापदानहरू जाम गर्नुहुन्छ, तर भगवानको कार्यमा कसैले पनि सहयोग गर्नु भएन। पितृपिताहरूको, पितृकन्या कुमारीहरूको बारेमा अबका दिनमा यो दिन यो भूमिमा यस्तो खतरा आउनेछ कि यसको अन्तिम पलमा, अन्तिम घडीको तालमा 3 वर्षभित्रमा केही न केही हुनेवाला छ। यो म अहिले भन्न चाहन्न। देवताले दृश्य देखाइबक्सेको छ, 3 वर्षको दौडान दिइबक्सेको छ। र म विश्व जगत भक्तहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू सुध्रिनुहोस्, सही बाटोमा हिँड्नुहोस्। भगवानले दिएको तनमनलाई हामीले नरकतिर नधकालौँ, स्वर्गलोकलाई नरकतिर नधकालौँ भन्दै म विश्वगुरुको तर्फबाट काष्ठमण्डप हेरेर बस्ने श्रद्धालु भक्तजनहरूलाई म शुभ बिहानीमा बिदा हुने जमल्को गर्छु। विश्वभूमि अनलाइन टिभी र काष्ठमण्डप टेलिभिजन हेरिदिन हुन पनि म निमन्त्रण गर्दै बिदा हुन्छु।